नमस्ते अनि welcome back to my channel है।
नमस्ते।
आज चाहिँ हामी बुढाबुढी मात्र आएको छौँ। मौसम जाडो जाडो छ, त्यसले गर्दाखेरि चाहिँ नि आज चाहिँ नि मैले यो चाहिँ नि मकैको हो है। म छु मेरो बुढोले चाहिँ नि भात र फर्सी हो है, भातै मनपर्छ उसलाई है भात।
भात र फर्सीको
यो चाहिँ नि मैले खसीको झोल बनाएको छु यहाँनिर है, खसीको झोल है।
मुखमा थुकायो।
अनि त्यसपछि खोले साग हो। अनि यो चाहिँ नि मेथी र इस्कुसको अनि टमाटर हालेको चटनी हो यो चाहिँ नि है।
चटनी अचार,
अनि यो सलादहरू भइहाल्यो यहाँनिर, काँक्रो, मुला, गाजर अनि खुर्सानी पनि छ, मलाई मनपर्छ। यो तिलको चटनी हो है। अनि मलाई चाहिँ नि यो खुर्सानीको मात्र अचार चाहिँ जहिले पनि म बनाएर राख्छु। यो चाहिँ नि पिरो अचार, तपाईँले पछिसम्म खान मिल्छ यो अचार चाहिँ नि है।
पिरो अचार।
ल अब चाहिँ नि साह्रो भोक लागेको छ है, खानाहरू पनि चिसो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अब चाहिँ नि खाऊँ है।
Let's dig in.
ल सुरु गरौँ है त।
Okay, ल सुरु गरेँ। हाल्नु न पहिला यो कहाँ सुरु गर्नु?
हाल्छु।
मासु।
That looks very nice, Daddy. छिटो छिटो भात खाने अनि त्यसपछि अब भोलिदेखि काम पनि सुरु छ।
खोले साग होइन,
त्यो चाहिँ नि खोले साग हो। हेर्नुहोस् त मासुको, ओहो खाउँ खाउँ लाग्दो मासु छ, हड्डीहरू छ, यो बोसो।
कति के के खाने हो?
ल ओके
काँक्रा लिउँ
है। तपाईँ चटनी खाने
न पछि।
हो? ल यो खुर्सानी त म मात्रै होला है, त्यसले यति। ल है त अब चाहिँ नै सुरु गरौँ, गम गम खाम।
गम गम बसी खाने।
खोइ के चलन आयो थाहा छैन है, हामी बसेर खाने तपाईँहरू हेर्ने होइन, जस्तो चलन छ होइन।
ल ज्यारी खाएँ।
ल ए साह्रो मिठो भयो।
मिठो।
क्या मिठो भयो।
मिठो है मासु क्या,
हिजो भर्खर लिएर आएको हो है। म चाहिँ एकजना दाइले सिँगै
सिँगै खसी लाएर काटेको।
खसी यहाँ लोकल फार्मबाट पाउँदो रहेछ। अनि त्यो दाइले हामीले खास खासमा तिहारको लागि भनेको हो क्यारे है, तर पनि ढिलो हुन्छ, एकदमै बिजी भयो भन्नुभएको थियो। हिजो राति
ढिलो आयो, मिठो आयो।
ढिलो आयो भने पनि साह्रो मिठो छ मासु। Thank you दाइ। मलाई चाहिँ नि भातभन्दा ढेँडो अनि मकैको यो मकैको चाहिँ नि यो के भन्छ यसलाई, मकैको त्यो पिठो भनेर मसिनो होइन क्या, लाइक त्यो छोक्रा छोक्रा जस्तो के भात पनि खान मिल्छ नि यस्ता।
मकैको पिठो होइन हौ, नेपाली दोकानमा लिएको। तातो तातो क्या
यो खोले साग चाहिँ नि हामी हस्पिटलमा काम गर्ने भएको भएर हस्पिटलको स्टाफहरूको इम्युन सिस्टम स्ट्रङ गर्नको लागि यो वाटर क्रेस भन्छ यसलाई होइन। त्यो कम्पनीले चाहिँ नि हरेक एनएचएस स्टाफहरूलाई चाहिँ नि प्याक प्याक बनाएर हस्पिटलमा राखिदिएको छ। अनि हामी जसको ड्युटी पर्छ जाने, अनि दुई दुई प्याकेट होइन, एक एक प्याकेट जति एभाइलेबल छ त्यो लिएर आउने, अनि
गयो ल्यायो, पकाउने, खाने, इम्युन सिस्टम बलियो गर्ने।
इम्युन सिस्टम बलियो गर्ने, अनि हस्पिटलमा कोरोनासँग लड्न जाने।
तिमीलाई किन भात मन पर्दैन?
मन पर्दैन भनेर होइन कि, यस्तो खाम खाम लाग्दैन क्या।
आज भनिदिइहालेँ नि।
होइन, त्यस्तो होइन, भात नमन पर्ने भन्ने होइन, भात त खान्छु नि, कहिले कहिले पुलाउहरू बनाउँछु, कहिले भात यहाँ पनि खाम्ला पछि।
र फेरि भात नभई हुन्न।
भात नभए हुन्न, मलाई चाहिँ भात चाहिँदैन क्या, भए पनि खाइदिन्छु, तर यस्तो भात खानु चाहिँ हुँदैन क्या मलाई।
म त एक दिन भात खाएन भने के खाएन के खाएन हुन्छ।
ऊ चाहिँ नि टिपिकल भाते भाते भन्ने, टिपिकल भाते मान्छे क्या।
भातै।
बजारमा गएर म्याकडोनल्ड र केएफसी र डिनर खाएर आए पनि घर आएर भात खानुपर्नेलाई भाते भनिन्छ। साह्रो मिठो भयो मासु त। त्यो डन्डा सर र तानेर खानु।
डन्डा है।
भोक लागेर चाहिँ, भोक लागेको बेलामा त गफ पनि नआउँदो रहेछ। गफ पनि के गर्नु, 25 वर्ष भइसक्यो बोलेको बोलेको।
के गफ गर्नु? मैले सुने सुनेको छु।
एकजनाले बोलेर एकजनाले सुनेर पो 25 वर्ष भयो त। दुइटै बोल्ने बोल्ने भइदिएको भए त 25 सेकेन्ड हुन्थ्यो होला नि त। अनि के हो र,
वाक्कै हुन्छ होला।
होइन?
कुरा सही हो,
सोह्र आना सही हो।
सही हो, सही हो।
यो खोर्सानीको अचार त यसरी खान मन लाग्यो। ओ my God, साग चाहिँ साह्रो मिठो, केही नहालिकन जिरा यसो पड्कायो है, मिठो हुन्छ।
अस्ति लाग्थ्यो अर्को साग के अरे, तोरी साग होइन, त्यो पनि मिठो हुन्छ।
त्यो पनि मिठो हुन्छ, सागहरू त सबै मिठो हुन्छ नि खान सकियो भने। हामीलाई चाहिँ बिहानदेखि केही नखाएको भएर भोक साह्रै लाग्यो जस्तो भयो क्या। तपाईँलाई चाहिन्छ लिन गाह्रो पर्छ नि त।
मासु।
त कता कता लाग्यो। दिउँ अन्त मैले तपाईँलाई भनेको होइन। ओहो,
मकबङ भने कहाँबाट निस्क्यो खास यो?
कोरियाबाट होला नि
कोरियन वर्ड हो।
जस्तो लाग्छ क्यारे। खै यहाँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, कहाँबाट निक्लेको यो मकबङ भन्ने। हामी खाने, सारा संसार बसेर हेर्ने होइन।
कोरियाबाट निस्केर संसारभरि फैलियो, कोरोना जस्तै।
अहिले त नि कोरोना जस्तै या।
तर यो चाहिँ राम्रो वेमा,
राम्रो भएन, राम्रै हो। सुख दुःखको कुरा गर्दै यसो खाने कसैलाई राम्रो लाग्छ र इन्जोय हुन्छ भनेदेखि राम्रै हो। तपाईँ लिने भात अझै?
भयो भयो, धेरै भयो।
सुरुमै धेरै हाल्थ्यो।
छुट्टी थियो अलिकति अलि दिनसम्म, दसैँ र तिहारको भनेर छुट्टी सिद्धियो। अब भोलिदेखि त्यही बिजी लाइफ, साह्रो बिजी भएछ, हस्पिटल जानै पर्यो, काम गर्नै पर्यो।
यो चाहिँ केसहरू बढिरहेको छ कोरोनाको, कोरोना केसेसहरू बढेछ।
हल्का हो।
अन्त क्रिसमसमा, लास्ट विक अफ क्रिसमसमा सबैलाई भेट्न दिने भने जस्तो छ र।
ए अब बोरिस दाई बिहान उठेर हरक बिहान उठ्नुहुन्छ, उहाँको अनाउन्समेन्ट अर्कै हुन्छ।
कसको?
बोरिस दाई, हाम्रो बोरिस दाई।
खानु चुस्ने।
होइन, त्यो त भयो। म मकैको भात अझै खाऊँ कि मकैको
खाऊ।
मैले सोच्दैछु क्या।
इच्छा छ भने खाइहाल्नुपर्छ क्या, सोच्नु हुँदैन।
त्यो त हो।
अब टन्नै भयो।
साह्रो मिठो भयो।
खाऊ नि त। यो
मासु साह्रो मिठो।
प्रेसर कुकरमा पकाएको त होइन।
मैले प्रेसर कुकरमा पकाएको छैन।
मजाले पाएछ त,
तरिका हुनु पऱ्यो नि हो सोल्टी, तरिका। जे चिजको पनि तरिका हुनु पऱ्यो होइन। तरिकाले गरेपछि सबै चिज राम्रो हुन्छ।
मजाले पाएछ क्या। यसको रेसिपी पकाएर देखाऊ यो फेरि।
हुन्छ। मेरो थुप्रो रेसिपीहरू अझै आउँदैछ होइन। त्यो रेसिपीहरू पहिला
यो हड्डीवाला खसीको मासु झोल।
मलाई मेरो साथीहरूले चाउचाउ बनाऊ भनेर भन्नुभएको छ, फ्राई नुडल नेपाली स्टाइलको। अनि त्यो पनि बनाउन भ्याएको छैन अझ मैले है। अब मेरो भिडियो छिटै आउँदैछ, चिकन करी है, चिकनको लेदोवाला। हामीले खास खासमा घरमा पनि घरकै मसलाहरू होइन, सिम्पल मसलाहरू युज गरेर पनि रेस्टुरेन्ट स्ट्यान्डर्डको तरकारीहरू होइन घरमा पनि बनाएर खान सक्छौँ। त्यस्तै गरेर मैले चाहिँ एउटा चिकनको लेदो भनेर मेरो रेसिपी छिटो आउँदैछ। आशा छ तपाईँहरूले सबैले हेरेर मन पराइदिनुहुन्छ।
यो भिडियोभन्दा पहिला आउँछ होला,
अलमोस्ट रेडी भइसकेको छ। अलिअलि त्यो मेरो अलिकति एडिटिङ गर्नु बाँकी छ होइन, त्यसले गर्दाखेरि चाहिँ नि सायद यो भिडियोभन्दा पहिले पनि आउन सक्छ।
एडिटिङ गर्नु बाँकी छ।
यदि आयो भनेदेखि चाहिँ नि हेरिदिनु होला। मन त भरियो तर पेट भरेन कि पेट त भर्यो तर मन भरेन भन्छ नि ड्याडी, के भइरहेछ क्या।
फिनिस। म त सिद्धियो। हड्डी खाले हड्डी मात्रै छ।
मेरो पनि सिद्धियो तर मलाई कता कता के फेरि खाम कि खाम कि जस्तो भन्छ, तर
खाऊ नि त, खाऊ क्या हुन्छ, खाने त नि। कसलाई पर्खेको? क्रिसमस पर्खेको त होइन होला।
होइन म चाहिँ
अनि खाने इच्छा चाहिँ खाइहाल्ने हो।
अलिकति वेट पनि घटाउने भनेको हो।
त घटिहाल्छ, दुई दिन खाएन भने घटिहाल्छ।
डाइटिङ जहिले पनि भोलिदेखि सुरु हुन्छ है। आज चाहिँ खाने भोलिदेखि सुरु गर्ने भन्छ, तर त्यो भोलि कहिल्यै आउँदैन कि खास खासमा। तर पनि
चटनी भयो तिमीलाई?
खाँदैछु।
चम्चा चाहियो क्या? चम्चा यो निकाल्नु।
स्लोली स्टडी।
कसरी भित्र गुदी कसरी निकाल्ने यहाँ सिकाउँछु तपाईँहरूलाई। चम्चाको पछाडि भाग यस्तो गर्ने अनि
ओहो।
छैन, सिद्धियो।
So good.
Done.
खानु न।
ल भयो। मिठो लगाएर तिम्रो पेट भर्यो।
म पास भएँ। अनि म खाना पकाउनुमा पास भएँ।
पकाउनु पास भयो, मिठो लगाएर त खाएर सिद्धियो अनि टक्क।
होप तपाईँहरूलाई यो मन पर्यो अनि यस्तै अरू खानाहरू घरमै बनाउँछु। सो तपाईँहरूलाई के जान्नु मन छ भने प्लिज मलाई कमेन्ट गर्नुहोला, म सक्दो प्रयास गर्छु तपाईँहरूलाई बनाएर देखाउनको लागि। सो अब until next video, bye and see you in the next video.